जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा हो। भगवानका प्यारा भक्त सदनबिन, सर्वप्रथम 2078 सालको नवदुर्गा देवी भगवतीलाई हामीले बिदा गरिसकेपछि महालक्ष्मीको चाहिँ आगमन भइरहेको छ। तपाईँ हाम्रो घरमा लक्ष्मीको आगमन हुँदैछ अनि लक्ष्मीलाई हामीले विधिपूर्वकले चाहिँ मान्नुपर्छ। विधिपूर्वकले आफूले सकेको चाहिँ त्यही अनुसारको पूजापाठ विभिन्न कुरामा पनि लक्ष्मीलाई हामीले सकेसम्म खुसी बनाउनु पर्दछ हाम्रो हेतुले भ्याएसम्म। वास्तवमा त हामीले सबै कुरा गर्न त सक्दैनौँ, विधिपूर्वक गर्न त सक्दैनौँ, तर मन शुद्ध भयो भने लक्ष्मी भगवान त्यसै नै खुसी हुनुहुन्छ। सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि बुबा आमा, देश विदेशमा रहनुभएका, विश्वभरमा रहनुभएका, ओमकारभित्र रहेर पनि हिन्दू अवलम्बी सबैलाई शुभ दीपावलीको शुभकामना। महालक्ष्मीले रक्षा गरून्, कल्याण गरून्, महालक्ष्मी हृदयमा बास होस् अनि नवदुर्गा देवी भगवती काली सदा सर्वदा शिरमा बसुन्, सरस्वतीले हृदयमा बास गरून्, लक्ष्मीले सदा सर्वदा घरमा बास गरून्, आँटेर चिताएको कुरा पुगोस् हे लक्ष्मी माता भन्दै अब म लागि विषयवस्तुमा। विशेष गरेर यो त कार्तिक महिनामा, कार्तिक महिनाको ठुलो महिमा पनि रहेको छ। कार्तिक महिनामा हामीले गरेका ती दानहरू पनि एकदम पवित्र हुनेछन्। शास्त्रले बताए अनुसार कार्तिक महिना र चैत महिनाको ठुलो महत्त्व छ अनि माघ महिनाको ठुलो महत्त्व छ। त्यो मध्येमा पनि हामीले कार्तिक महिना र चैत महिनामा गरेका दान र गरेका कार्यमा पूर्ण सफलता प्राप्त हुन्छ भन्ने कुरा शास्त्रले मान्यता गरेको छ। दर्शकवृन्द, विशेष गरेर आजको कुराकानी केमा केन्द्रित रहन्छ त भन्दाखेरि हामीले 18 गतिको दिन यानि कि लक्ष्मी पूजाको दिन बिहिबार परेको छ। अब लक्ष्मी पूजाको दिन हामीले बिहान के गर्नुपर्छ, कसो गर्नुपर्छ त भिडियो हामीले सबै हजुर सामु जानकारी गराइसकेका छौँ। अब लक्ष्मी पूजाको दिन बिहानै, किनकि एक बिहान उठ्ने बित्तिकै ब्रह्मचार्यमा रहेर शुद्धता रहेर अब हामीले सामान्य दुईटा अथवा तिनवटा काम गर्दाले पनि घरमा सुख शान्ति समृद्धि हुन्छ। यो कार्तिक महिनामा गाई तिहारी औँसी पनि भनेको छ यहाँ, तर हामीले चाहिँ यो दिन यो काम गर्नाले सुख शान्ति समृद्धि हुन्छ। के के काममा सफलता प्राप्त हुन्छ? जागिरमा बाधा अवरोध छ भने, पढाइमा बाधा र अवरोध छ भने, घरमा शुभ बिहा भएका छैनन् भने, अनि दाम्पत्य जीवनमा झै झगडा परिरहन्छ, समस्या उत्पन्न भइरहन्छ, यसको पनि समस्याको समाधान हुन्छ। हजुरको जन्मकुण्डलीमा निज घरमा चाहिँ पितृदोषको दोष आएको छ भने, अथवा शनि निज घरमा, राहु निज घरमा अनि केतु निज घरमा, सूर्य पनि निज घरमा यदि बसेका छन् भने पनि तपाईँको कार्य सफलता प्राप्त हुन्छ कि बिहिबारको दिन हामीले यो काम गर्नाले। अब के काम गर्ने, कसरी गर्ने, कुन तरिकाबाट गर्ने म प्रश्न पार्छु। हजुरले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जब भिडियो अन्तिमसम्म हेरेपछि मात्रै यो विषयवस्तुको कुरा हजुरले बुझ्नुहुन्छ। हो भगवानका प्यारा भक्त सदमेन, अब हामीले जब बिहिबार 18 गते बिहिबार बिहानै उठ्ने, कोहीसँग नबोलिकन हामी ब्रह्मचारीमा रहने। त्यति मात्रै होइन, जसको जीव शरीरमा दुःख अनि कष्ट पीडा उल्का उपाधि रोग भइरहेका छन्, डाक्टर वैद्यबाट गर्दाखेरि पनि सक्षम भएको छैन, होइन, जिउ शरीरमा चाहिँ नसा सम्बन्धीका रोग भए, मानसिक रोग भए, अथवा जिउ शरीरबाट उत्पन्न भएका यावत जुनसुकै रोग भए त्यो रोग पनि हत्तपत्त विषय भएको छैन भने पनि यो औँसीमा, किनकि हामीले कार्तिक महिनाको औँसी त एक वर्षमा एकपल्ट आउँछ, तर एक वर्षलाई हामीले नछोडिकन नभुलिकन यो काम गर्नुहोला। सामान्य सरल यन्त्र र सुविधा यन्त्रबाट हजुरलाई म बताउँछु। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने अनि हामी ब्रह्मचारीमा रहने, कोहीसँग नबोल्ने। कोहीसँग नबोलिसकेपछि हामीले के गर्न पर्यो भन्दाखेरि बिहान उठ्ने बित्तिकै अनि हामीले शुद्धतामा रहेर ब्रह्मचारीमा रहिसकेपछि हामीले रातो कपडा लगाउने अथवा पहेँलो कपडा लगाउने, यानि कि त्यो कपडा शुद्ध होस्। अनि शुद्ध भएपछि एक मानो चामल अनि सालको टपरीमा चामल राख्ने। सालको टपरीमा चामल राखिसकेपछि एउटा सानो दियो राख्ने अनि दियो सँगसँगै एउटा थालीमा फुल, अक्षता, धूप, जौतिल सबै कुरा राख्ने। थालीमा चाहिँ हामीले फुल, अक्षता, जौतिल, धूप सबै राख्ने। चामलमाथि दियो राख्ने, हैन, चामलमाथि दियो राख्ने अथवा सानो एउटा चाहिँ तामाको प्लेट छ भने पनि त्यो प्लेटमा राख्दा पनि भयो। अब हजुरले के गर्नुहोस् भन्दाखेरि त्यो थाली पनि बोक्नुहोस् अनि हजुर सिधै मन्दिर जानुहोस्, देवीको मन्दिर जानुहोस् अथवा शिव भगवानको मन्दिर जानुहोस्। त्यो मन्दिरमा गएर पहिला पूजा गर्नुहोस्। थाली जुन तपाईँको दियो छ चामलमा टपरी छ, त्यसलाई छुट्टै ठाउँमा राख्नुहोस्। अनि पहिला हजुरले के गर्नुहोस् भन्दाखेरि बिहान उठिसकेपछि नुहाइ गएपछि त्यहाँ गएर हजुरले मन्दिरमा गएर भगवानको पूजा गर्नुहोस्। भगवानको पूजा गरिसकेपछि तपाईँले सक्नुभयो पूजा हो। पूजा सकेपछि अब तपाईँसँग के छ त भन्दाखेरि दियो छ। त्यो दियो चाहिँ हजुरले के गर्नुहोस् भने जहाँ त्यो मन्दिरको दायाँ बायाँ पाला हुन्छ अथवा मन्दिरको चाहिँ पालामा अथवा मन्दिरभित्र अनि त्यो दियोमा थोरै तिलको तेल हालेर बत्ती बालिदिनुहोस्। अब भन्नुहोस्, शिव भएको मन्दिर छ भने शिवलाई सम्झिनुहोस्, हे शिव भगवान, अब तपाईँको पितृ अधिकार छ भने मेरो पितृदेवताको वैकुण्ठमा वास रहोस्, मेरा पितृदोष हरण भएर जाउन् अनि मैले आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर पितृको नाममा दियो बालिदिनुहोस्। यदि हजुरलाई पितृ अधिकार छैन भन्नुको अर्थ हजुरको बुबा हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ भने दियो बालिदिनुहोस्। अब सम्झिनुहोस् त्यो मन्दिरमा कुन भगवान हुनुहुन्छ, यानि कि अष्टभुजा देवी, भगवती काली होइन, अब शिव भगवान, सिद्धेश्वर, गणेश, जुन भगवान त्यहाँ हुनुहुन्छ त्यो भगवानको नाममा हे भगवान आज मैले हजुरको नाममा दियो, जुन दियो छ दीप जलन गरेँ, जस्तो दियो बल्छ त्यस्तै उज्यालो होस्, मेरो मात्रै होइन मेरो परिवारको उज्यालो होस्, घर परिवारमा आफ्नो आफन्त जनमा सुख शान्ति होस्, मैले रोकेँ मेरा आँटे चिताएका कुरा पुग्दैन त्यो काम सक्षम होस् अनि बोलेको कुरा सिद्ध रहोस् भनेर दियो बालेर चाहिँ त्यही मन्दिरमा छोडिदिनुहोस्। त्यो मन्दिरको दियो घरमा नल्याउनुहोस्, त्यो मन्दिरमा त्यही दियो त्यहीँ छोडिदिनुहोस्, त घरमा नल्याउनुहोस्। अनि त्यो मन्दिरमा हजुरको दियो सधैँभरि बल्दछ। सकिन्छ राम्रै दियो जानुहोस्, नसके पनि आफ्नो गच्छे अनुसार अथवा आफ्नो आर्थिक अवस्था अनुसार कस्तो सकिन्छ त्यो दियो त्यहीँ छोडिदिनुहोस्। अब रह्यो थालीमा हामीले पूजा पनि गरिसक्यौँ। अब हामीले चाहिँ जुन दियो बाल्यौँ, दियो बालेपछि पूजा गऱ्यौँ, पूजा गरिसकेपछि के भयो त भन्दाखेरि दियो बाल्यौँ, पूजा गऱ्यौँ। अब सालको टपरीमा चामल छ, एक मानो चामल छ, त्यो चामलमा पैसो हाल्ने, त्यो चामलमा चाहिँ फुल हाल्ने। अब दायाँ बायाँ हेर्नुहोस्, कुनै पनि साधु सन्त दिन दुखी जोगी छन्, त्यो तपाईँको चामल टिको लगाउनुहोस् अनि मेरा मनका इच्छा आकाङ्क्षा पुरा होस् भन्नुहोस्। पितृ अधिकार छैन भने, यदि पितृ अधिकार छ भने हे भगवान् मेरो चाहिँ पितृको वैकुण्ठमा वास रहोस् भनेर चाहिँ टिको लगाउनुहोस् अनि दक्षिणा त्यही टपरीमा हाल्नुहोस् अनि त्यो जुन त्यहाँ अगाडि जो छ उहाँलाई दिनुहोस्। यानि कि साधु सन्त दिन दुखी भेट्यो भने भेटिहाल्यो, यदि भेटेन भने त्यो मन्दिरमा पक्कै पनि गुरुदेव पुजारी हुनुहुन्छ, त्यही पुजारीलाई त्यो तपाईँले अथवा त्यो मन्दिरको गुरुलाई टिको लगाएर चामल अनि आफूले सकेको दक्षिणा दिनुहोस्। तत्पश्चातपछि आफू घर फर्किनुहोस्। घर फर्किँदा घर शुद्ध हुन पर्यो, ब्रह्मचार्यमा रहनु पर्यो अनि शुद्ध खाना खाने। बिहिबारको दिन चारै दिशामा अनि बत्ती बालिने कि झिलिमिली दियो छ दियोमा बालिनुहोस्। दियो यति छैन भने हजुरले मैनबत्ती भए पनि चारै सुरमा बत्ती बालिनुहोस्। बिच आँगनमा तुलसीको मठ छ, तुलसीको मठमा पनि बत्ती बालिनुहोस्। अनि त्यहाँबाट यदि तुलसीको मठ छैन भने फुलबारी छ भने फुलबारीमा पनि दियो बाल्नुहोस्। यदि दियो नभएमा मैनबत्ती बालिनुहोस्। चारै दिशामा चारैवटा बत्ती, मूल ढोकामा एउटा 5वटा हैन, पूजा कोठामा 6वटा, अनि त्यहाँबाट गएर चाहिँ कुनै पनि फुलबारीमा तुलसीको मठमा 7वटा बत्ती बाल्नुहोस्। अनि त्यहाँबाट चाहिँ चोखो फुल अक्षता धूप छ, भगवानको सन्ध्याकालमा चाहिँ जुन चढाएको छ त्यो चढाएको फुललाई त्यत्तिकै राखिदिनुहोस्। अनि हामीले चाहिँ जुन नित्य पूजा गर्ने ठाउँमा पनि शङ्ख घण्टा बजाएर नित्य पूजा गर्नुहोस्, आरती गर्नुहोस् सन्ध्याकालमा। अनि जहाँ जहाँ तपाईँले चाहिँ त्यो मैनबत्ती बाल्नुभएको छ त्यो मैनबत्ती बालेको बालेको ठाउँमा अथवा दियो बालेको ठाउँमा दुई दुईवटा धुप बालिदिनुहोस् हैन, 7 दुना 14वटा अगरबत्ती बालिदिनुहोस्। यदि मोमबत्ती छ मोमबत्ती भइहाल्यो, मोमबत्ती नभए पनि माटाको दियो भए पनि माटाको दियोमा बाल्नु, तामाको दियो भए त झनै राम्रो, तामाको दियो नभए पनि मोमबत्तीमा बाल्नुहोस्। मोमबत्ती नभए पनि हजुरले के गर्नुहुन्छ भन्दाखेरि माटाको दियोमा भए पनि बालिदिनुहोस्। हो भगवानका प्यारा भक्त सज्जनवृन्द, यति काम गर्नाले घरमा सुख शान्ति समृद्धि हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा पनि सिद्ध रहन्छ, पितृदोष छ भने त्यो पितृदोष पनि हरण भएर जान्छ, अनि घरमा सन्तानमा लाभ हुन्छ, शुभ बिहा रोकिएको छ भने त्यो कार्य सफलता प्राप्त हुन्छ, जागिरमा बाधा अवरोध छ भने त्यो पनि सफलता हुन्छ, देश र परदेश अनि विदेशको यात्रा स्वदेशको यात्रामा पनि कार्यमा सफलता प्राप्त हुन्छ। यो भनेको के हो त भन्दाखेरि कार्तिक महिनामा यो दियो बाल्नाले मन्दिरमा गएर मन्दिरको बिहान औँसीको दिन यदि कि लक्ष्मी पूजाको दिन हामीले पूजा गर्नाले ठुलो महत्त्व छ। यो शास्त्रले पनि प्रमाणित गरेका कुराहरू हुन्। यो वर्षमा एकपल्ट आउने कुरा हो। यसलाई हामीले चाहिँ यति काम गर्नाले पनि विभिन्न, यो मात्रै नभनौँ, विभिन्न रोग दुःख कष्ट पीडाबाट पनि हामी मुक्त हुन्छौँ। चुपचापका साथ कसैलाई पनि नभनिकन, बिहान कसैसँग नबोलिकन यो काम गर्नुभयो भने तपाईँका धेरै रोगबाट तपाईँ छुटकारा पाउनुहुन्छ। विशेष जानकारी मैले तपाईँलाई दिएँ हो दर्शकबिन। के छ भन्दाखेरि कार्तिक महिनामा भनेको छ स्वस्ति शान्ति रुद्री पूजा, ग्रह पूजा, होम हवन हैन, यी विभिन्न कुरा गर्नुपर्छ। अथवा कार्तिक महिनामा बालेको लाखबत्तीको त छुट्टै महत्त्व छ, यसको व्याख्या गरेर बयान गरेर साध्यै छैन भनेर शास्त्रले बताएको छ। कार्तिक महिनामा हामीले सबैको नाममा होम हवन रुद्री पूजा गऱ्यौँ, विशेष पूजा गऱ्यौँ, जतिको नाम आएको छ त्यो नामबाट हामीले वाचन पनि गऱ्यौँ र हामीले त्यसलाई लिस्टमा होम हवन पनि गऱ्यौँ। होम हवन गरेका झलक पनि तपाईँ सामु हामी देखाउनेछौँ। लाखबत्ती बालेकाहरू कुराहरू भए त्यो पनि हामीले चाहिँ तपाईँ सामु जनाउनेछौँ। र विभिन्न दुःख कष्ट पीडाबाट पनि आएका बिरामी अनि त्यो बिरामीका केही भनाइहरू पनि हामीले भ्याएसम्म र हाम्रो समय अनुकूल मिलेसम्म त्यो फुटेज पनि जय होस् टिभीबाट देखाउनेछौँ। र हामीले कार्तिक महिनामा रुद्री पूजा, होम हवन, लाखबत्ती बाल्नुको छुट्टै महत्त्व छ। र यो बिहिबार पनि हामीले यति दान गऱ्यौँ र यो सरल यन्त्रबाट चाहिँ एउटा 7वटा दियो बाल्नाले ठुलो महत्त्व हुनेछ। अनि हामीले एक टपरी चामल र केही दान दक्षिणा दिनाले पनि ठुलो भाग्यमा सफलता प्राप्त अनि वृद्धि पनि हुनेछ, किनकि हामीले गरेको कार्यक्षेत्रमा सफलता प्राप्त हुन्छौँ। जय होस् टिभी हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, अनगिन्ती धन्यवाद हैन। किनकि जय होस् टिभी हेर्नुहुन्छ अनि फोन गर्नुहुन्छ, गुरुदेव हजुरको भन्दा ठिक लाग्यो, हामी त विभिन्न दुःखले गर्दाखेरि विभिन्न समस्याले गर्दाखेरि रहन भुल्न परेका छौँ, कतै तपाईँकामा आएर त यो समस्या समाधान हुँदैन। मलाई त गर्व लाग्छ कि जब तपाईँको फोन आउँदाखेरि मलाई एकदम खुसी पनि लाग्छ, किनकि कसैको दुःख परेको ठाउँमा, कसैलाई घाउमा दुखिरहेको घाउमा मलम लाउनु पाउनु त ठुलो भाग्य हो जहाँसम्म मलाई लाग्छ हैन। हजुर देश विदेशमा रहनुभएको छ अनि विश्वको कुना कन्त्रमा रहनुभएको छ, कृपया हामीले त भनेका छौँ जय होस् टिभीबाट हेरिसकेपछि यदि तपाईँका आर्थिक अवस्थाको कमी कमजोरी भएमा पनि हामीले पैसाकै निमित्त, मलाई कतिपय आउनुहुन्छ पैसा कति लाग्छ, मलाई सिधै फोन आउँछ गुरु पैसा कति लाग्छ। हो पैसाका कुरा नगरौँ, आखिर जिन्दगीमा लानु त केही पनि छैन, आखिर मरेर जाने हो। जति म जान्ने भए पनि म जाने हो, जति हजुरको धनी भए पनि हजुर जाने हो। तर वास्तवमा हो पैसा एउटा साधन हो, पैसा नभई त केही पनि चल्दैन। हामीले पूजा सामान किन्न पनि पैसा लाग्छ, कुनै पनि चिया खान पनि पैसा लाग्छ, गाडी चढ्छौँ पैसा लाग्छ, त्यो थाहा छ। तर मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि पैसा हुनेले त दिनुहुन्छ, जसले दुःख गर्छ, जसले चाहिँ एउटा दुखेको घाउमा मलम लाउँछ अथवा समस्या दूर हुन्छ, उहाँहरू खुसी भएर दिइहाल्नुहुन्छ नि, होइन र? यदि बिरामी मान्छे छ अनि उसको चाहिँ उपचार गर्नै पैसा छैन भने त त्यसलाई मर्न दिने त, मर्न दिने त भएन, पैसै छैन भने होला। पछिल्लो समयमा यता कता सर्वत्र त्यो पैसा बिना कसैले पनि काम गर्दैन, त्यो आफ्नो ठाउँमा रह्यो होला। तर जय होस् टिभी हेरेर आउनुहोस्, छ आफ्नो श्रद्धाले दिनुहोस्। घरमा धन धान्य छ, सबै कुरा छ, सुसम्पन्न छ त फेरि नदिने त होइन, किनकि हामीले गरेको कार्यक्रममा पनि सबै कुराका लागि त पैसाकै आवश्यक पर्छ। तर हजुरको घरमा सबै कुरा सुसम्पन्न छ, आर्थिक अवस्था छ, आफूले सकेको दक्ष अनुसार दिनुहोस्। यदि आर्थिक अवस्था छैन तर बाँच्न मन छ भने यति हुनु पर्यो कि हृदय चोखो हुनु पर्यो। मैले बारम्बार भनेको छु कि जय होस् टिभीबाट मैले प्रस्तुत गरेको छु कि बारम्बार हृदय चोखो लिएर आउनुहोस्। तपाईँलाई यदि पैसै छैन भने पनि हामी उपचार गर्छौँ, त्यहाँ पैसाको कुरा गर्दैनौँ। जब मैले जय होस् टिभीमा बोलेको छु, जब तपाईँले मलाई भेट्नुभएको छ नि, प्रत्यक्ष मैले यही पनि बोलेको छु कि मेरो शब्द यही नै छ। जब मैले चाहिँ यहाँ भगवान् देवी भागवत होइन, देवी भगवतीको नाममा एउटा चाहिँ हामीले यहाँ अखण्ड दियोको साथमा उनी गुरु भगवती काली अनि बाह्रमष्ट कुल देवताको शरण कमल चरणमा परेर चाहिँ यो कुरा बोलेको छु। बाह्रमष्ट कुलले पनि तपाईँको घर परिवारका सबैका समस्या रक्षा गरून्। हे भगवती काली, रात दिन तपाईँको मनको इच्छा पुरा होस्। तपाईँ आउनुहोस्, हाम्रो केन्द्रीय कार्यालयमा आउनुहोस्, जय होस् टिभीमा बगेको नम्बरमा सिधै फोन गर्नुहोस्, तपाईँका समस्या लिएर नबस्नुहोस्, सकेसम्म विषय होस् तर हजुर पनि विश्वास चाहिँ गर्नुहोस् है भन्दै महालक्ष्मी शुभ दीपावलीको अनगिन्ती फेरि शुभकामना। नयाँ प्रस्तुतिमा हरि बोहरा भेट हुने बाचाका साथ विभिन्न ती समस्यालाई अब समाधान कसरी गर्ने त्यो भिडियो बोकेर आउने नै छु। र मलाई विशेष गरेर छायाङ्कनका निमित्त भगवती आचार्यज्यूलाई हार्दिक आभार प्रकट गर्दै नयाँ प्रस्तुतिमा हरि बोहरा भेट्ने बाचाका साथ यसलाई बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।